नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अधिवक्ता दिपेन्द्र झा। उहाँ मधेस मामिलाका जानकार, मधेसको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालिरहनुभएका एक त्यस्तो व्यक्ति। उहाँसँग आज म मधेसको मुद्दामा नै मूलत केन्द्रित रहनेछु। मधेसमा आन्दोलन भएको आज 128 दिन भएछ। यस क्रममा 55 भन्दा बढी मानिसले शहादत प्राप्त गरेको त्यस्तो अवस्था छ। एउटा सुखद समाचार भनौँ, कता कता अब अलिकति मधेसको मुद्दालाई सम्बोधन हुन्छ र राजनीतिक एउटा सहज अवस्थातर्फ मुलुक उन्मुख हुन्छ भन्ने सङ्केत हिजो मन्त्री परिषदको बैठकले उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने, सीमाङ्कनको सवालमा सरकार रिथिङ्क गर्ने दिशातर्फ उन्मुख हुन खोजेको यस्तो आभास भएको छ। तर केही समय अघिसम्मको यसो गतिविधि हेर्दाखेरि फेरि अवस्था भड्किन थालेको हो कि भन्ने त्यस्तो सङ्केत हुन्थ्यो। दिपेन्द्र झासँग आज म सरकारले गरेको यो निर्णय र संविधानमा संशोधन प्रक्रिया प्रारम्भ भएको केही दिन अगाडिको त्यो अवस्था, यो सबै अवस्थालाई जोडेर हेर्दा अब मधेसको आन्दोलन र यसको सम्बोधन हुन्छ कि कसरी अघि बढ्ला, विश्लेषणात्मक प्रकृतिको म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो मन्त्री परिषदले एउटा निर्णय गरेछ, उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने, त्यसमा सर्वस्वीकार्य प्रकृतिको भन्ने आशय हुन सक्छ।
हजुर, हजुर,
तपाईँ बताइदिनुहोस् त, यो प्रारम्भ त्यो हिजो अस्तिको यसो घटना हेर्दा फेरि अवस्था भड्क्यो, कतिपय मानिस दिल्ली पनि गए, दिल्लीपछि केही बिचको मार्ग तय हुन लाग्यो भन्ने त्यस्तो आशा मानिसले गरिरहेका थिए। फेरि यो पछिल्लो विकास भएको अवस्थाले भड्केको भड्केको जस्तो अवस्था देखिया थियो। हिजो सरकारले मन्त्री परिषदले एउटा निर्णय गरेछ उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण गर्ने, अर्थात् सीमाङ्कनको सवालमा मधेसले जुन मुद्दालाई उठान गरिरहेको त्यसलाई सम्बोधन गर्ने ढङ्गले सरकारले केही प्रयत्न गरे जस्तो बुझिया छ।
हजुर।
तपाईँ बताए जस्तो मैले यहीँबाट प्रारम्भ गरेँ कि अलिकति परिस्थिति अनुकूल हुन खोजिया हो कि अथवा के हो यो?
खास गरेर 4 दिन अगाडि जुन संशोधन प्रस्ताव बढाइयो पार्लियामेन्टमा, त्यो पनि एकतर्फी रूपमा, त्यसले गर्दाखेरि अलिकति स्थिति चाहिँ पुनः असहज भएको अवस्था थियो। र त्यसपछि मधेसी मोर्चाले आन्दोलनको यो प्रोग्राम पनि 11 दिने तपाईँको घोषणा गरिसकेको अवस्था थियो। त्योभन्दा अगाडि दिल्लीबाट फर्किसकेपछि अलिकति माहौल बनेको हो कि भन्ने सङ्केत चाहिँ बन्न थालेको थियो, तर त्यो संशोधन प्रस्तावले फेरि त्यसलाई भत्काएको अवस्था थियो। फेरि यो 2 दिनको डेभलपमेन्टलाई हेर्दाखेरि हिजो दिउँसोसम्म सहज वातावरण बनेको छ भन्ने आभास बाहिर चाहिँ हुन्थ्यो, किन भन्दा मधेसी मोर्चा र काङ्ग्रेसको प्रमुख प्रतिपक्षीसँग संवाद भइरहेको अवस्था थियो। तर हिजो एक्कासी तपाईँको जुन गौर र वीरगन्जहरूमा आन्दोलन भड्कियो र मान्छे मारिए, त्यसले गर्दाखेरि फेरि असहजतिर गएको हो कि भने हिजो बेलुकासम्मको सङ्केत थियो। तर राति क्याबिनेटले चाहिँ खास गरेर दुईटा डिसिजन गर्यो। एउटा चाहिँ सीमाङ्कनको सन्दर्भमा उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने भन्ने, अर्को चाहिँ तपाईँको संशोधन प्रस्तावलाई मधेसी मोर्चालाई त्यसमा ओनरसिप दिने, भाषामा पुनर्विचार गर्ने गरी दुईटा निर्णय गरेको छ। मलाई लाग्छ कि अहिलेको अवस्थामा यो दुईटा निर्णयले केही हदसम्म भए पनि वार्ताका लागि जुन एकदम अब वार्ता नगर्ने, अब मधेस जाने मधेसमा आउनुपर्ने खालको जुन अवस्था सिर्जना भएको थियो, त्यो दूरीलाई यसले चाहिँ कम गर्छ। यसैले निकास दिन्छ भनेर अहिले नै भन्न चाहिँ अलि प्रिम्याच्योर हुन्छ जस्तो लाग्छ। तर वार्ताको लागि वातावरण बनाउनको लागि अलिकति भए पनि सहजता यसले चाहिँ थप्छ जस्तो मेरो अनुमान छ।
यसमा त्यो मधेसी मोर्चाका नेतृत्व पङ्क्तिसँग कुराकानी भएरै यो गतिविधि भइरहेछ कि फेरि कुनै त्यस्तो आफै सरकारले आफै गरिरहेछ, कुन अवस्था हो तपाईँको बुझाइमा?
मेरो बुझाइ के छ भन्दाखेरि थोरै भए पनि मधेसी मोर्चासँग अनौपचारिक छलफल भएरै यस्ता गतिविधिहरू हुन्छ होला। तर पनि जुन देखिँदाखेरि बाहिर युनिलिटरली देखिएको छ, भित्रपट्टि तपाईँको थोरै छलफल भएको अवस्था पनि छ अनौपचारिक स्तरमा। समस्या कहाँनिर छ भन्दाखेरि तपाईँको यो दुइटै, बाहिर चाहिँ युनिलेटरल एकतर्फी, भित्र थोरै अनौपचारिक गर्दाखेरि तपाईँको स्वामित्वको प्रश्न त्यहाँनिर चाहिँ तपाईँको सबभन्दा ठुलो अहिले क्वेसन मार्क नै त्यहाँ छ। मधेसी मोर्चाले स्वामित्व पाउने कि नपाउने भन्ने कुरा।
मधेसमा गएर यो हामीले गरायौँ भनेर आफ्नो मासलाई कन्भिन्स गर्न सक्ने गरी वातावरण बन्छ कि बन्दैन, त्यो चाहिँ
ए त्यहाँ पनि यो राजनीतिक लाभको त्यो खेलको यसो शिकार भए जस्तो त्यस्तो अवस्था पनि रहेछ होइन, त्यो अनरसिपको विषय आयो।
एक्ज्याक्टली अनर्स मूल चाहिँ अहिले देखिएको अनरसिपको विषय हो, एउटा अनरसिपको विषय हो र थोरै कन्टेन्टको विषय पनि हो, विषयवस्तुको समस्या पनि हो। त्यसकारणले अनरसिप र विषयवस्तु, जस्तै म तपाईँलाई भन्छु संशोधन प्रस्ताव जुन बढेको छ त्यो संशोधन प्रस्तावमा मधेसी मोर्चाले जुन भाषा प्रस्ताव गरिरहेको छ त्यो भाषालाई अगाडि बढाउने हो भने मधेसी मोर्चाले पनि भोलि गएर तपाईँको ग्राउन्डमा लौ हामीले जे मागेको थियो त्यो अनुसारको संशोधन प्रस्ताव भयो भनेर मासलाई जसरी 128 दिनदेखि आन्दोलन भइरहेको छ, लगभग 55 जना जति शहादत प्राप्त गरिसक्यो, हाम्रो यो आन्दोलनको यो उपलब्धि भयो भनेर भन्न सक्ने वातावरण चाहिँ सिर्जना।
यो एउटा स्पष्ट पार्नु, तपाईँ अधिवक्ता पनि है कि नजिकबाट निहालिरहनु पनि भएको छ नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई।
हजुर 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 हजुर
त्यो समावेशी समानुपातिक र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्ने जो संविधान संशोधन प्रस्ताव जसरी दर्ता भयो नि विधेयक रूपमा अगाडि बढेको छ, त्यसमा अब मधेसी मोर्चाले त्यो स्थान पाउने अथवा उनीहरूको संशोधनलाई पनि सम्बोधन हुने त्यो अवस्था छ कि छैन?
हजुर हजुर।
त्यो त अगाडि बढिसक्यो, यसमा कसरी म्यानेज गर्न सकिन्छ अथवा यो के हो, यो अलि स्पष्ट पारिदिनुहोस् त।
हेर्नुहोस्, यसमा अझै पनि ठाउँ छ। मैले हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि अब यो जुन प्रस्ताव छ त्यसलाई चाहिँ तपाईँको सैद्धान्तिक छलफल हुन्छ। पहिलो सैद्धान्तिक छलफलमा कतिजना भाग लिने हो त्यो अनुसार एक दिन, दुई दिन, तिन दिन गर्न सकिन्छ। दोस्रो विषय, त्यो सैद्धान्तिक छलफल भइसके पश्चात तपाईँको 72 घन्टा यानि कि 3 दिन संशोधनको लागि समय दिने कानुनी व्यवस्था छ। भन्दाखेरि त्यो संशोधन प्रस्ताव संयुक्त रूपमा हाल्ने कि मधेसी मोर्चालाई सिङ्गल हाल्न लगाउने कि उसको भाषा स्वीकार गर्ने गरी एउटा ठाउँ त्यहाँनिर छ। दोस्रो ठाउँ तपाईँको त्यो संशोधन प्रस्ताव हालिसकेपछि जुन संसदमा भएका दलहरूले तपाईँको विशेष समिति बनाउन सक्छ। कस्तो भन्दाखेरि आएको संशोधन प्रस्तावहरूलाई भाषा समायोजन गर्ने गरी त्यो समितिमा पनि मधेसी मोर्चाको एजेन्डालाई, भाषालाई एड्रेस गर्न सक्ने र त्यहाँ चाहिँ समायोजन गर्न सक्ने दुईवटा अपर्च्युनिटी छ। एउटा संशोधन प्रस्ताव हाल्दाखेरि, अर्को चाहिँ संशोधन प्रस्ताव हालिसकेकोहरूमध्ये भाषा मिलाउँदाखेरि, त्यो दुइटै अपर्च्युनिटीलाई अहिले चाहिँ प्रयोग गर्न सक्ने ठाउँ छ। र अर्को एउटा तपाईँको मौका के छ भन्दाखेरि हाम्रो अहिले पार्लियामेन्टमा पर्मानेन्ट नियमावली, स्थायी नियमावली बनिसकेको छैन, 10-15 दिनपछि बन्ला। भनेपछि यो चाहिँ अन्तरिम कार्यविधि हो भनेको तपाईँको पोलिटिकली फ्लेक्जिबल छ, तपाईँले जसरी पनि मोड्न सक्नुहुन्छ। त्यो अपर्च्युनिटीलाई, यो भनेको अपर्च्युनिटी पनि हो, त्यस कारण त्यसलाई पनि प्रयोग गर्न सक्ने ठाउँ चाहिँ छ। त्यो
तर त्यहाँ फेरि त्यो मधेसी मोर्चालाई राजनीतिक लाभ हुने गरेर त्यो स्पेस नदिने त्यो स्ट्राटेजी पनि त होला नि त।
हजुर
फेरि ठुला पार्टीको, काङ्ग्रेसको, एमालेको, त्यो फेरि यो घिनलाग्दो फेरि अर्को फोहोरी खेल राजनीतिमा नेपालमा बारम्बार भएको छ, त्यसले पनि पीडा थप थप्दै जाने हो कि त?
त्यही हो। म अहिले यही मूल कुरा यही छ। अहिले मैले के भन्न चाहन्छु, काङ्ग्रेसलाई पनि एमालेलाई पनि, खास गरेर काङ्ग्रेस जसले मधेसमा मेरो भोट ब्याङ्क छ भन्ने सोचिरहेको अवस्था छ, तपाईँ अहिले जसको लागि चाहिँ मरिहत्ते नगर्नुहोस्, अलिकति राष्ट्रिय दृष्टिकोणले सोच्नुहोस्। पहिलो कुरा म भन्न चाहन्छु काङ्ग्रेसलाई। दोस्रो कुरा, तपाईँ महाधिवेशनको पिर नगर्नुहोस्। यो राष्ट्रिय समस्या समाधान भयो भने तपाईँलाई नै जस जान्छ र महाधिवेशनमा राम्रोसँग सफल रूपमा महाधिवेशन होला। त्यस
खेल अलिक काङ्ग्रेसले बढ्ता खेल खेलिरह जस्तो देखियो यसो हेर्दा,
देखिन्छ, स्पष्ट देखिन्छ। अब अहिले सीमाङ्कन चलायो भने अब सुदूरपश्चिमका भोटरहरूले अब शेरबहादुर देउवाजीलाई भोट नदिने, यता पूर्वकोले चाहिँ जसले चाहिँ पूर्वको सपोर्ट गर्छ त्यसलाई भोट नदिने, अनि चुनाव हार्छु भन्ने मानसिकता चाहिँ त्यही भएर काङ्ग्रेसको महाधिवेशनसम्म छुनु हुँदैन भन्ने मानसिकता, त्यसले गर्दाखेरि तपाईँको मधेसमा हुने काङ्ग्रेसको जिल्ला अधिवेशन हुन सक्दैन, तपाईँको सफल महाधिवेशन हुन सक्दैन। तर यदि राष्ट्रको समस्या यदि काङ्ग्रेसले अग्रणी भूमिका लिएर समाधान गर्न सक्यौँ भने के हुन्छ भन्दाखेरि भोलि तपाईँको महाधिवेशन पनि तर सोच्ने तरिका फरक गर्नु पर्यो। अर्को कुरा, अहिले जुन संशोधन प्रस्ताव काङ्ग्रेसले आफ्नै प्रस्ताव दर्ता गरेको बढाएको छ, ठिक छ, केही छैन। तपाईँ दुईटा कुरा गर्नुहोस्।
हामीले गरेको भनेर जस लिन ऊ खोजिरहेछ।
होइन, खोजिरहेछ, किन भन्दाखेरि त्यही भनेर फेरि काङ्ग्रेस मधेसमा छिरौला र हेरौँ त हामीले बढाएको बढ्यो भनेर त्यो चिन्ता गर्नु पर्दैन। किन भन्दाखेरि तपाईँको 128 दिन आन्दोलन गरेको राजनीतिक शक्तिलाई तपाईँले त्यो स्वामित्व दिनुहोस्, त्यो भाषामा पनि दिनुहोस् र प्रक्रियामा पनि, त्यसमा कन्जुसाइ नगर्नुहोस्। तपाईँ त्यति महानता देखाउनु भयो भने मधेसका जनताले बुझ्छन् कि तपाईँले अग्रिम भूमिका लिनु। अहिले तपाईँ तगारो थप्नुभयो, स्वामित्व दिन सक्नु भएन, विषयवस्तुमा स्वामित्व दिन सक्नु भएन भने भोलि तपाईँले जतिसुकै पास गराए पनि हिसाब किताब गर्छन्। त्यस कारणले सोच्नलाई चाहिँ मलाई लाग्छ कि अलिकति फरक तरिकाले सोचिदियो भने त्यो एउटा समाधान हुन्छ। अर्को म एमालेको कुरा पनि म थोरै राख्छु। सरकारको नेतृत्व एकातिर गरिराख्ने, प्रधानमन्त्री जस्तो तपाईँको जिम्मेवार व्यक्तिबाट बारम्बार कहिले चाहिँ तपाईँको जनावरको आन्दोलन, कहिले काहीँ कानुनी अनुसार कारवाही गर्छौँ, यस्ता समुदाय लक्षित अभिव्यक्तिहरू नदिन म आग्रह गर्छु।
थुतुनोमा नियन्त्रण गर्नु पर्यो।
नियन्त्रण गर्नु पर्यो। अहिलेको मधेस आन्दोलन ओलीजीको बोली र गोली दुईटाले गर्दाखेरि भड्किएको हो। त्यो बोलीलाई पनि मलाई लाग्छ प्रधानमन्त्रीज्यूलाई एउटा जिम्मेवार पद हो। त्यस कारणले म उहाँलाई के आग्रह गर्न चाहन्छु भने समुदाय लक्षित त्यस्ता अभिव्यक्तिहरू दिँदाखेरि अझ स्थिति असहज हुने र मधेसी मोर्चालाई पनि भोलि सम्हाल्न नसक्ने गरी त्यस्तो अवस्थामा आन्दोलनलाई पुर्याउनु हुँदैन भने त्यो पनि एउटा चाहिँ सत्तामा बसेको प्रमुख दललाई म त्यो चाहिँ भन्न चाहन्छु।
एउटा तपाईँ जिम्मेवार है कि एउटा अधिवक्ता पनि जाने बुझेको, समाजलाई राम्ररी बुझेको मानिस, राष्ट्रपति त्यो जानकी मन्दिर जानुभयो है, देशको एउटा महामहिम व्यक्तित्व, एउटा त्यसमा पनि महिला, जुन गतिविधि त्यहाँ भयो नि मधेसका आफूलाई मधेसी मोर्चाका बनाउने मानिसहरूले, यो उप तपाईँको दृष्टिकोण सुनौ न।
हजुर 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 हजुर। हेर्नुहोस्, मूल कुरा के छ भन्दाखेरि जानकी मन्दिरमा अहिलेको अवस्थामा जति बेला चाहिँ त्यहाँ एउटा समुदायले पूर्ण रूपमा स्वामित्वमा आफ्नो आक्रोश पोखिरहेको अवस्था छ, असहज स्थिति थियो, त्यो बेलामा महामहिमजी नगएको भए राम्रो हुन्थ्यो भने मेरो एउटा चाहिँ भनाइ। किन भन्दाखेरि म त्यो उहाँ जानुभन्दा 2 दिन अगाडि म जनकपुरमै थिएँ र प्रत्येक घर घर चाहिँ पुलिस आर्मीहरूले फोटो सुरक्षाको व्यवस्थाहरू मिलाउँदाखेरि त्यहाँ मान्छेलाई अलिकति सेन्टिमेन्ट भड्किन सक्ने ठाउँ चाहिँ थियो। ठिक छ, जानुभयो, गइसकेपछि जुन ठिक छ राजनीतिक रूपमा कालो झन्डा देखाउनु, विरोध गर्नु आफ्नो ठाउँमा छ, तर त्योभन्दा पर गएर जुन असहज अवस्था सिर्जना भयो त्यो चाहिँ पक्कै पनि निन्दनीय छ। त्यसमा त्यसलाई मैले जस्टिफाई गरिराख्नु पर्दैन। तर जुन हिसाबले तपाईँको समाचारहरू आयो कि विधवालाई मन्दिर प्रवेश गरेको हुनाले शुद्धिकरण गरिएको, त्यो चाहिँ त्यहाँको मधेसी मोर्चा पनि त्यहाँ मास भन्ने छ, मधेस सङ्घर्ष समिति भन्ने युवाहरूको हो, त्यही युवाहरूले तपाईँको शुद्धिकरण गरेको, ती समूहले खण्डन गरिसकेको अवस्था छ। हामीले त्यो भनेर होइन, जुत्ता बुट कुकुरहरू पसेको हुनाले शुद्धिकरण गरेको हो। र अर्को म त्यहाँको संस्कृतिको म तपाईँलाई भन्न चाहन्छु, त्यो मन्दिरमा विशेष गरेर एकल महिला नै बिहान गएर बेलुकासम्म बस्ने ठाउँ, मेरो आफ्नै हजुरआमा जानुहुन्थ्यो भनेर मैले भनिरहेको छु। त्यही भएर मिथिलाको संस्कृति भनेको महिलालाई सम्मान गर्ने हो। मैले बारम्बार भन्छु कि मिथिलाको संस्कृति भनेको यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता हो, नारीलाई त्यहाँ उच्च स्थान दिने संस्कृति हो। हामीले बोल्दाखेरि पनि त्यो बोलाइमा पनि त्यो झल्किन्छ। त्यस कारणले त्यो समाजलाई एकल महिलालाई गइसकेपछि शुद्धिकरण गर्ने हिसाब त्यो बिल्कुल गलत हो, खेदजनक हो र त्यस्तो घटना घटेको छैन। यदि घटेको छ भने त्यो मलाई लाग्छ पूर्ण समाजले त्यसलाई अस्वीकार गर्ने घटना हो। कुनै एउटा व्यक्ति दुईटा व्यक्तिले गरेको भनेर समुदायलाई चाहिँ नहेर्दा हुन्छ र त्यो खेदजनक छ, त्यसमा कुनै शङ्का छैन। तर त्यो पुष्टि भएको छैन। जसरी समाचार माध्यमले यहाँ काठमाडौँमा एउटा आफू अनुकूल व्याख्या गर्यो, त्यो गलत हो म भन्न चाहन्छु।
आफू अनुकूल व्याख्या भइरह्यो होइन। म अब तपाईँको ध्यान फेरि पोलिटिक्समा केन्द्रित गर्छु है त।
हजुर,
यो विकास भएको घटनाक्रम यसो हेर्दाखेरि चाहिँ के त मधेसको मुद्दा सम्बोधन हुने, अब समन हुँदै जाने, एउटा अनुकूल अवस्था सिर्जना हुने दिशातर्फ उन्मुख चाहिँ के छ?
मलाई के लाग्छ भन्दाखेरि हामी पुरै नकारात्मक र अहिले चाहिँ स्थिति हातबाट बाहिर गएको त्यो सोच राख्नु हुँदैन। अझै ठाउँ छ, ठाउँको लागि तपाईँको 3-4वटा कुरा तत्काल गर्नु पर्यो भने मलाई लागेको एउटा पहिलो कुरा चाहिँ तपाईँको यो आन्दोलनलाई राजनीतिक स्तरबाट प्रधानमन्त्रीले पनि आफ्नो बोलीबाट एउटा जिम्मेवार निकाय त्यही न हो मन्त्री परिषद, त्यहाँबाट यो राजनीतिक आन्दोलन हो भन्ने हिसाबले त्यसलाई स्वीकार गरेर अलि राम्रो शब्दावलीहरू खर्च गरिदिने एउटा कुरा।
के जस्तै
दोस्रो कुरा चाहिँ तपाईँको एजेन्डामा आउँदाखेरि अहिले जुन संशोधनको प्रस्ताव अगाडि बढेको छ, मधेसी मोर्चाले ड्राफ्ट गरेको खास गरेर धारा 42 को समानुपातिक समावेशीको, अर्को धारा 84 को र अर्को धारा 286 को, तीनटा धारामा संशोधन प्रस्ताव अगाडि बढेको छ।
यसै मैले जोड्न चाहेँ, उप प्रधानमन्त्री त परराष्ट्र मन्त्री दिल्ली जानुभएको थियो।
हजुर
त्यो दिल्लीमा एउटा कागज महन्त ठाकुरजीको एउटा प्रतिक्रिया मैले हेरेको थिएँ क्या, बडा इन्ट्रेस्टिङ लागेको थियो त्यो।
हजुर हजुर
उहाँले के भन्नुभयो भने कमल थापाजीले हामीलाई दिनुपर्ने कागज दिल्लीमा दिनुभएछ भनेर भन्नुभएको थियो कि त्यो त्यही पेरिफेरी त्यही अन्तर्गत भइरह्यो यो सबै के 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 थियो।
हो हो यस्तो हो, ठिक भन्नुभएको मोहन ठाकुरजीले। हाम्रो परराष्ट्र मन्त्रीजीले दिल्लीमा एउटा कागज इन्डोर्समेन्ट गराएर आएको भन्ने विभिन्न ठाउँबाट सञ्चार माध्यमबाट आइसकेको अवस्था छ। त्यो पेरिफेरीमा छैन। त्यसको ल्याङ्ग्वेज त मलाई लाग्छ मधेसी मोर्चाको यो आन्दोलनलाई सेफ ल्यान्डिङ पनि हुँदैन, फेस सेभिङको कुनै अवस्थै छैन। त्यो उहाँले भनेको 4 बुँदे जुन छ त्यसको भाषा के छ भन्दाखेरि सिधै धारा 42 को काङ्ग्रेसले दर्ता गरेको टेबल गरे, काङ्ग्रेसको गभर्मेन्टले टेबल गरेको बिललाई अगाडि बढाउने, अर्को के छ भने धारा 84 र 286 को लागि जुन छ जस्तो भाषा त्यसलाई अगाडि बढाउने, तेस्रो नागरिकताको अस्पष्टतालाई स्पष्ट गर्ने र चौथो सीमाङ्कनमा राजनीतिक संयन्त्र बनाउने भन्ने भनेको छ। मलाई लाग्छ कि उहाँले प्रयोग गरेको त्यो ल्याङ्ग्वेजले चाहिँ अहिलेको राजनीतिक निकास दिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर त्यो अर्को बिचको मलाई के लाग्छ भन्दाखेरि सरकारको पनि स्ट्यान्ड नहुने र मधेसी मोर्चाको पूर्ण स्ट्यान्ड नभए पनि भनिरहेको एजेन्डाहरू एड्रेस गर्ने गरी अर्को ल्याङ्ग्वेज त्यसको ड्राफ्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त हाम्रो आन्तरिक पक्षबीच नै त्यो कुरा अलिकति केही सेकेन्ड ट्र्याक थर्ड ट्र्याक भन्छ नि, त्यो लाइनमा कुरा भइरहेछ त?
कुरा भइराखेको छ, तर मैले जुन अघि मैले कम्प्लिट गर्न पाएन, तिन चारवटा कुरा प्रमुख रूपमा गर्नुपर्छ।
प्लिज प्लिज,
एउटा चाहिँ तपाईँको अहिले धारा 42 को समानुपातिक समावेशीको जुन भाषा छ त्यसमा धेरै समस्या छैन। त्यो तपाईँको समानुपातिक थपेपछि पनि हुन्छ अथवा छुट्टै फन्डामेन्टल राइट्समा अर्को आर्टिकल पनि थप्न सकिन्छ। त्यो दुइटै अप्सन त्यहाँ ओपन छ। मूल कुरा अहिले चाहिँ तपाईँको धारा 84 र 286 निर्वाचन प्रणालीमा हो। निर्वाचन प्रणालीको जुन अस्ति तपाईँले हेर्न पाउनुभयो कि अहिले हाम्रो संविधानले संविधान संशोधन हुँदाखेरि 30 दिन अगाडि सूचना दिनुपर्ने भनेर गोर्खापत्रमा सूचना निकालेको थियो। त्यसलाई हेर्नुभयो भने के भनेको छ भन्दाखेरि एक जिल्लामा एक निर्वाचन क्षेत्र नघट्ने गरी भनेर त्यहाँ भाषा प्रयोग गरेको छ। र भूगोल र जनसङ्ख्या, सकभर जनसङ्ख्या भनेर सकभर भनेर टर्मोलोजी चाहिँ तपाईँको म्याक्सिमम् फ्लेक्सिबिलिटी जनसङ्ख्यालाई त्यो कन्स्टिट्युसनको त्यो ल्याङ्ग्वेज सकभर भनेको भोलि कसरी डिफाइन गर्ने काइते भाषा अब एक्ज्याक्टली त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि अब अर्को हाम्रो बाध्यता के छ भन्दाखेरि मधेसी मोर्चाले निर्वाचन प्रणालीमा 3टा धारामा संशोधन खोजिरहेको छ।
अलिक कायदे भाषा हो होइन, आफ्नो अनुकूल प्रयोग गर्न सकिन्छ भोलि होइन, खेल खेल्न सकिन्छ।
तपाईँले 11 बुँदेलाई हेर्नुभयो भने 84, 86 र 286 मा तिनवटामा खोजिरहेको छ। काङ्ग्रेसको सरकारले दर्ता गरेको दुईटा धारामा 84 र 286 मात्रै हो, 86मा छैन तपाईँको। त्यस कारणले अब त्यहाँ गर्न अब जुन धारा ओपन छैन त्यसमा फेरि संशोधन हाल्न सकिँदैन, त्यो भनेको फेरि छुट्टै दर्ता गराउनु पर्ने हुन्छ। तर त्यहाँ यदि समायोजन गर्ने हो भने बिचको बाटो मैले देखेको के हो भन्दाखेरि अन्तरिम संविधानको जुन धारा 63(3) को भाषा थियो त्यसैलाई राखिदिनु भने त्यहाँ फेस हुन, जस्तै त्यो अन्तरिम संविधानमा के थियो भाषा भन्दाखेरि भूगोल र जनसङ्ख्या आधार भए पनि मधेसको सन्दर्भमा जनसङ्ख्याको प्रतिशतको आधारमा निर्वाचन क्षेत्र हुने, यो ल्याङ्ग्वेज संशोधनबाट यदि हालेर त्यसलाई स्वीकार गर्न सकियो भने मलाई लाग्छ एउटा ठुलो चाहिँ, किन भन्दा भनेको अन्तरिम संविधानको रिभाइभल हो, मलाई लाग्छ त्यो लेख्नुमा ठुलो आपत्ति मान्नु पर्दैन। भोलि त्यसको व्याख्या आफ्नो हिसाबले गरौँला। मलाई लाग्छ कि अहिले चाहिँ त्यसलाई स्वीकार गरिदिएर संशोधनबाट त्यो हाल्न लगाइदिएर काङ्ग्रेस एमाले जुन बढाएको छ पार्लियामेन्टमा त्यो 3 दिनको अपर्च्युनिटीमा त्यसलाई प्रयोग गर्ने हो भने एउटा बाटो त्यो निस्किन्छ, त्यो एउटा निकास ठ्याक्कै त्यहाँबाट निस्किन्छ। दोस्रो तपाईँको नागरिकताको जहाँसम्म विषय छ अस्पष्टलाई स्पष्ट पार्ने भन्ने मात्रै आइराखेको छ। कमल थापाजीको त्यो पेपर हेर्दा पनि त्यही छ, सरकारको हिजो क्याबिनेटको डिसिजनको ल्याङ्ग्वेज हेर्नुभयो भने आज आएको पत्रपत्रिकामा नागरिकतामा भएको अस्पष्टतालाई स्पष्ट पार्न सकिन्छ भनेर भनेको छ। त्यो भनेको अस्पष्टलाई स्पष्ट पार्ने मात्रै होइन, तपाईँको त्यहाँ रहेको समस्यालाई जस्तै धारा 289 मा खास गरेर यो पदाधिकारीको नागरिकताको सन्दर्भमा छ, त्यसलाई संशोधनै त्यो लिस्टै छुट्याउनु पर्ने देखिन्छ, त्यसलाई संशोधनै गर्नुपर्ने जस्तो देखिन्छ। दोस्रो कुरा त्यो भएर त्यो एउटा छुट्टै संशोधन प्रस्ताव मधेसी मोर्चाकै तर्फबाट नागरिकतामा अगाडि बढाइदिँदा हुन्छ। तेस्रो राजनीतिक संयन्त्र क्याबिनेटले हिजो बेलुका डिसिजन गरेको छ। अब तपाईँले भने जस्तो राजनीतिक संयन्त्र तपाईँले डिसिजन गर्नुभयो, अब मोर्चाले भने जस्तो टिआर हालिदिनुहोस्। त्यसो भए तपाईँ पनि एक स्टेप ब्याक लिनुहोस् न त। मोर्चाले मात्रै तपाईँले ब्याक गरेर उपेन्द्र यादवजी, मोहन ठाकुरजी, राजेन्द्र महतो जो दोस्रो मोर्चा पनि छ सङ्घीय मोर्चा, उहाँहरूको हातबाट आन्दोलन तानेर होइन अर्कैको हातमा पुर्याउने अथवा उहाँहरूले सम्हाल्नै नसक्ने गरी नगर्नुहोस्। अब चाहिँ सीमाङ्कनमा तपाईँ यदि साँच्चीकै कन्सिडर गर्न तयार हुनुहुन्छ भने तपाईँ एटलिस्ट चाहिँ उहाँहरूलाई स्वीकार्य हुने गरी राजनीतिक संयन्त्र एउटा गठन गर्नुहोस्, त्यो राजनीतिक संयन्त्रको कार्यविधि बनाउनुहोस् र तेस्रो उहाँहरूको एजेन्डाको सुनिश्चितता, किन भन्दाखेरि विश्वास नभएको हो क्या 90 डेज पछाडि पनि अहिलेको यो काङ्ग्रेस एमाले सीमाङ्कनमा पुनर्विचार गर्छ भने मधेसी कसैलाई पनि तपाईँको विश्वास छैन रिजिडिटीलाई हेर्दाखेरि। त्यही भएर त्यो अविश्वासको वातावरण त हटाउनु पर्यो। त्यो हटाउनलाई टिओआरमा भाषा प्ले गर्न सकिन्छ। जस्तै मैले भने तपाईँले 5वटा जिल्लालाई डिस्प्युटेड जिल्ला मान्नुहोस्,
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर।
कैलाली, कञ्चनपुर, यो 5वटालाई तपाईँ विवादित मान्नुहोस्। अहिले विवादित मानिसको एउटा सुनिश्चितता के भने तपाईँले भोलि चलाउनुहुन्छ त्यसलाई भनेर तपाईँको सुनिश्चित। दोस्रो मधेसको सबै ठाउँमा जाँदाखेरि आन्दोलनमा एउटा कुरा चाहिँ सबै ठाउँमा देखिन्छ, के भन्दाखेरि राज्य पुनर्संरचना आयोगको जुन प्रतिवेदन थियो त्यो बमोजिम हाम्रो चाहिँ सीमाङ्कन पाउनुपर्छ भन्ने एजेन्डा देखिन्छ। त्यसलाई एकोमोडेट गर्नलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि राज्य पुनर्संरचना आयोगको प्रतिवेदनलाई समेत आधार मान्दै मधेसमा दुई प्रदेश हुने गरी राजनीतिक संयन्त्रको कार्यलाई अगाडि बढाउने, त्यसले एउटा फेस सेभ मोर्चालाई। तेस्रो तपाईँ 90 दिनमा तपाईँको प्रतिवेदन आउँछ र संविधान संशोधन हुन्छ नै भन्ने विश्वास छैन, किनभने नेपालको यो संयन्त्र, राजनीतिक संयन्त्र आयोगहरूको हिस्ट्री बडो खराब छ कि तपाईँको दुईचोटि तिनचोटि टाइम एक्सटेन्सन हुने, आयोगको प्रतिवेदन डाइल्युट हुने, कार्यान्वयन नहुने। त्यस कारणले तपाईँले त्यहाँ एउटा भाषा प्रयोग 90 दिनमा अनिवार्य रूपमा प्रतिवेदन आउने र त्यो अनिवार्य रूपमा संविधान संशोधनका लागि अगाडि जाने भन्ने तेस्रो टर्मलोजी प्रयोग।
अविश्वासलाई विश्वासमा बदल्ने होइन।
एक्ज्याक्टली विश्वासमा बदल्नु पर्यो कि भन्दा ठिक छ, त्यति गरिसके।
त्यो एउटा यो बताइदिनुहोस् त, जस्तो झापा लगायत कतिपय जिल्ला उप पूर्वको यो जनजातिहरूको फेरि दाबी छ, त्यही क्षेत्रका कतिपय मानिस यो हामी मधेस प्रदेशमा बस्न चाहँदैनौँ भन्ने दृष्टिकोण छ अनि त्यो पक्षलाई चाहिँ कसरी सम्बोधन गर्ने?
हजुर
पश्चिममा पनि कतिपय विषय यस्तो विषय छ भनेर भनिन्छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने?
हजुर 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 यस ठिक छ, ठिक छ, निकास हेर्नुहोस्, यसमा पनि हेर्नु।
मतलब एउटा निकासको कसमा कसरी जाउँ त भन्ने मात्रै दृष्टिकोण, किनभने यो जुन अवस्था छ नि यो सहज होस् ताकि शासकहरूलाई पनि यो चेत फिरोस् र आन्दोलनरत पक्षलाई पनि सम्बोधन होस्, उनीहरू पनि अलिकति ए ठिकै भयो त्यही भन्ने दृष्टिकोण बनोस् भन्ने हिसाबले हामी कुराकानी गरिरहेको छौँ कि
हजुर हजुर, एउटा कुरा तपाईँले भनेको ठिक हो, एउटाको माग सम्बोधन गर्दाखेरि अर्को समूह भड्किने र अर्को आन्दोलन हुने अवस्था आउँछ कि भन्ने जुन डर छ त्यो जेन्युन डर हो मलाई लाग्छ, र त्यसलाई सम्बोधन गर्ने बाटो पनि छ। मलाई लाग्छ लिडरसिप अलिकति भिजनरी भयो भने त्यसलाई एकोमोडेट गर्न सकिन्छ, तर त्यसलाई मधेसी मोर्चाले मागेको मागलाई डाइल्युट गर्नलाई अर्को समूह खडा गर्ने दृष्टिकोणले सरकारले प्ले गर्नु हुँदैन, कुनै पनि राजनीतिक दलले प्ले गर्नु हुँदैन। भन्छ नि, आफ्नो विरोधी खडा गरिदिइसकेपछि त्यसलाई चाहिँ डाइल्युट गर्नलाई सजिलो हुन्छ। त्यो इन्टेन्सनबाट कुरा अगाडि बढाउने हो भने समस्या समाधान हुँदैन, भएन।
राजनीतिक षड्यन्त्र हुनु भएन, समाधानको दिशातर्फ हुनु।
समाधानको लागि इमान्दारीपूर्वक प्रयास गर्नु पर्छ, त्यसको वे आउट के छ? ठिक छ, यदि पूर्वी पहाडका लिम्बुवान खुम्बुवानहरू समूहहरू छ जुन झापा मोरङ सुनसरी सबै हाम्रो हो, यसमा हामी एक इन्च पनि विचार गर्न तयार छैनौँ भन्ने अर्को आन्दोलन उठ्छ कि भन्ने डर छ। त्यो त तपाईँको हेर्नुहोस्, अहिलेको उपेन्द्रजीको पार्टी सङ्घीय समाजवादी फोरम हो नि त, त्यसमा चाहिँ तपाईँको अशोक राईजी पनि हुनुहुन्छ नि। मैले हेर्दाखेरि एजेन्डा त उहाँहरूले एकोमोडेट गर्न प्रयास त्यो राजनीतिक शक्तिले आफूमा ल्याउनलाई एकोमोडेट गर्नुभएको होला एउटा कुरा। दोस्रो कुरा, यदि त्यही समस्या हो भने लिम्बुवानका साथीहरू र मधेसका साथीहरूलाई दुइटैलाई एउटा टेबलमा राखेर कुरा गराउन सकिन्छ र त्यसबाट निकास निस्किन्छ। यहाँ त कुरै गराउन नसकेर उसको विरुद्धमा उसलाई प्रयोग गर्ने प्रक्रिया मात्रै देखिएको हुनाले त्यसले चाहिँ असहजता सिर्जना गरेको। मलाई लाग्छ कि दुइटै यदि टेबलमा बस्ने हो, राजनीतिक समेतले दुइटैसँग कुरा गरेर वे आउट निकाल्ने हो भने मलाई लाग्दैन कि ठुलो समस्या त्यहाँ। उहाँहरूले भनेको भूभाग उहाँहरूमा एकोमोडेट हुन सक्ने ठाउँ छ, मधेसीले मधेस बाहुल्य क्षेत्रको भाग मधेसमा एकोमोडेट हुन सक्ने ठाउँ अझै पनि त्यहाँ छ। त्यो दुइटैलाई विन विन हुने गरी र अर्को आन्दोलन नहुने गरी चाहिँ त्यसलाई बनाउन सकिन्छ। त्यो स्किलको कुरा हो।
तपाईँ एउटा बताइदिनुहोस् त, यो सिंहदरबारमा बसेका र कतिपय पहाडमा बस्ने नेतृत्व पङ्क्तिको के शङ्का छ भने नि, यो मधेस प्रदेश भयो भने मुलुकको राष्ट्रिय एकता अखण्डता त्यो खतरामा पर्छ र कुनै न कुनै समय यस्तो समय आउनेछ जुन बेला सिंहदरबारका लागि त्यो घाँटीको पासो जस्तो हुनेछ, खतरा हुन्छ।
हजुर हजुर हजुर,
मधेसको जो चिफ मिनिस्टर होला अथवा मधेसमा जुन मानिसहरूले पकड जमाउलान् त्यो दक्षिणको इसारामा चल्छन्, फलत नेपाल खतरामा पर्छ भन्ने दृष्टिकोण राख्नेछन्। अब यसलाई कसरी जवाब दिनुहुन्छ?
हेर्नुहोस्, यो भनेको बिल्कुल तपाईँको महेन्द्रवादी राष्ट्रियताको सोचको उपज हो। यसलाई म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। मधेसको अहिलेसम्म जति पनि भूभाग छ, एक इन्ची पनि भारतसँग सीमा मिचिएको अवस्था चाहिँ छैन। मधेसीहरूले तपाईँको एउटा सेन्डो लाएर, धोती लाएर बिना सेनाको राष्ट्रिय सुरक्षा स्वाधीनताको संरक्षण गरिरहेको छ। कहाँ छ सीमाको विवाद? तपाईँको सीमाको विवाद कालापानीमा छ, त्यहाँ मिचिएको छ, पहाडमा मिचिएको छ, मधेसमा मिचिएको छैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अहिलेसम्म जति राष्ट्रघात गरे कसले गरे बताइदिनु? कोशी कसले बेच्यो? महाकाली सन्धि कसले गर्यो? कर्णालीको सन्धि कसले गर्यो? म एउटा पनि मधेसीले गरेको छ? छैन नि। त्यस कारणले राष्ट्रियता कसैमा पनि यो देशमा छ भने सबैभन्दा बढी राष्ट्रियता मधेसीमा छ, कुटेर राष्ट्रियता भरेको छ। त्यस कारणले त्यो तपाईँसँग गर्नै पर्दैन। यो देश यो नेपाल एन्ड सुन्नुहोस् सुन्नुहोस्, म अर्को भन्दैछु, यो देश मेरो हो, उहाँहरू दिनेको म लिनेको, मेरो राष्ट्रियतामाथि प्रश्न गर्ने, म उहाँहरूको राष्ट्रियतामाथि प्रश्न गर्न चाहन्छु।
यो प्रमाणको हिसाबले बडा प्रमाणयोग्य तर्क गर्नु ठिक भन्नुभयो तपाईँले।
बेलुका बेलुका विभिन्न राजदूतसँग डिनर खाने अनि बाहिर बिहान आएर जनतालाई भड्काउनलाई राष्ट्रियताको भाषण गर्ने, हामी बढी राष्ट्रिय छौँ। हामी आफ्नो राष्ट्रियता स्वाधीनतामा थोरै पनि कम्प्रोमाइज गर्न चाहँदैनौँ। त्यो तपाईँ ढुक्क हुनुहोस्। भोलि प्रदेश बन्यो भने उताबाट सम्बन्ध गाँस्ला, तपाईँ नडराउनुहोस्, तपाईँ गाँस्नुहोला, तर हामी चाहिँ आफ्नो स्वाधीनता मेन्टेन गरेर चाहिँ गर्छौँ। त्यही तपाईँहरूले सिक्किमीकरण भन्नुहुन्छ, म भन्न चाहन्छु यदि सिक्किममा मधेसी भएको भए त्यो सिक्किमीकरण हुने अवस्था थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो राष्ट्रियतामाथि कतै पनि तपाईँ आशंका गर्नुहुन्छ भने त्यो तपाईँको दृष्टिभ्रम मात्रै हो भनेर म भन्न चाहन्छु।
म अब तपाईँ एउटा अधिवक्ता पनि हो कि हामीले संविधान सभालाई यो दोस्रो संविधान सभाले संविधान जारी गरे है, सार्वभौम भन्यौँ।
हजुर।
संविधान सभाले जे निर्णय गर्छ त्यसलाई स्वीकार्ने, अर्थात् बहुमतको हामीले तर्क गऱ्यौँ, कुरा गऱ्यौँ, त्यही भाषाहरू प्रयोग गऱ्यौँ।
हजुर
त्यो संविधान सभाले संविधान जारी गर्यो।
हजुर
मधेसको जो आन्दोलन छ, मधेसमा आन्दोलनरत पक्षको एकदम त्यो संविधान सभामा उपस्थिति सङ्ख्या एकदम न्यून छ। त्यस कारणले त्यो संविधान सभालाई बाइपास गर्ने गरेर त्यसलाई न्यून तागत आँक्ने गरेर जुन कुरा भइरहेको छ यो चाहिँ गलत हो भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्।
हजुर।
यो पार्टलाई कसरी हेरिनुपर्छ?
म यो पार्टलाई एकदम हेर्नुहोस्, के हो भन्दाखेरि संविधान सभा भनेको रेगुलर पार्लियामेन्ट जस्तो होइन। संविधान सभा भनेको तपाईँको सबै म्याक्सिमम सहमति गर्ने ठाउँ हो। यो भनेको गणितीय स्थल भोलि तपाईँको सरकार बनाउन गिराउनलाई प्रयोग हुन्छ। संविधान भनेको पुस्तो बुस्ता चल्ने विषय, त्यही भएर एकोमोडेटिभ एप्रोच संविधान सभाको मानिन्छ एउटा कुरा। त्यस कारणले त्यहाँ गणितीय कुरामा बढी चाहिँ जोड दिनु हुँदैन भन्ने मेरो एउटा सैद्धान्तिक कुरा। दोस्रो कुरा तपाईँको ठिक छ, तपाईँले भने जस्तै तपाईँसँग 2/3 छ, तर यो संविधान सभाको चुनाव हुनभन्दा अगाडि तपाईँले खेलको नियम के सेट गर्नुभयो सम्झिनुहोस्। विगत कि 11 बुँदे सम्झौता भएको थियो संविधान सभा 2 को निर्वाचन सम्पन्न भइसकेपछि संविधान बनाउने प्रक्रियामा सबै पार्टीले हस्ताक्षर गरेका छन्, मसी सुखेका छैन। त्यहाँ लेखेको थियो संविधान सभा 1 ले स्वीकार गरिसकेको कुरालाई, सहमति भइसकेको कुरालाई जस्ताको त्यस्तै राख्ने, असहमतिको विषयलाई मात्रै अगाडि बढाउने। तपाईँले सहमति भइसकेको समानुपातिक समावेशीलाई के आधारमा झिकेको, खेलको नियम किन ब्रेक गरेको? यदि तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भन्दाखेरि आफैले गरेको सहमति नियमलाई त तपाईँले पालना गर्नुहोस् नि। दोस्रो मेरो तर्क। तेस्रो तर्क तपाईँको के छ भन्दाखेरि जति मान्छे ठिक छ तपाईँले भन्नुहुन्छ मधेसीको 11वटा सिट मधेसी मोर्चाको मात्र छ, 11वटाले गरिरहेछ, मधेसमा 105वटा सिट हामीसँग छ, that's fine, no problem. तर तपाईँ प्रत्यक्षको त्यो सिट भनिराख्नु भएको छ, प्रत्यक्षको सिट भनिर अहिले तपाईँलाई संविधानसँग बाइकट गरेको लगभग 60 जना छन्। अलि नम्बरमा पनि ख्याल गर्नुहोस्। तपाईँ समानुपातिकको सांसदलाई मान्यतै दिनुहुन्न भने किन राखेको त्यो प्रक्रिया? खालि 11 11को कुरा नगर्नुहोस्, तपाईँ 60को कुरा गर्नुहोस् न, अलिकति सच्याउनुहोस् न त्यहाँनिर। तेस्रो कुरा। चौथो कुरा म भन्न चाहन्छु, मधेसी मोर्चा तपाईँ जति ठाउँमा चुनाव हारेको छ मधेसी मोर्चाले, जितेको जहाँ जहाँ काङ्ग्रेस एमाले छ, 3टा मधेसी मोर्चाको भोटलाई जोड्दाखेरि प्रत्यक्षमा तपाईँभन्दा डबल हुने ठाउँ छ। भोटको प्रतिशत घटेको छैन, समानुपातिको vote as a populist vote घटेको छैन।
as a populist मत परेको छ,
पाँचौँ कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जति 2/3को मान्छे भनिरह, तपाईँको जति सिट छ, जति तपाईँलाई भोट आएको छ 12 लाख 13 लाख 19 लाख मान्छे मानव साङ्लोमा त्यहाँ उभिसकेको छ। तपाईँका भोटर, काङ्ग्रेस एमालेका भोटर पनि त्यहाँ सबै छन्। त्यस कारणले तपाईँले भनेको 2/3 मानव साङ्लोमा उभिएर तपाईँको वैधता गुमाइसक्यो। तपाईँलाई जतिले भोट दिएको थियो त्योभन्दा बढी लास सहितको लास जुलुसमा परिक्रमामा त्योभन्दा बढी मान्छे गइसक्यो वीरगन्जमा। त्यस कारणले अझै पनि त्यो वैधतालाई तपाईँले ठिक छ लोकतन्त्रमा त्यो मान्नुपर्छ, मैले त्यसलाई अन्यथा भनेको छैन। त्यो भनेको के भने जनता आएका छन्, तर राजनीतिक एजेन्डा हो भने त्यसलाई एकोमोडेट गर्नुहोस्। र म राजनीति एमाले काङ्ग्रेसको राजनीतिक दलका नेताजीहरूलाई पनि भन्न चाहन्छु, अन्तरिम संविधानको जुन प्यारामिटर थियो त्योभन्दा पछाडि नफर्केको भए, तपाईँलाई प्राविधिक थाहा छैन भने आउनुहोस्, हामी बसेर कुरा गर्न सक्छौँ। तर चलाएका छन् तपाईँका प्राविधिक मान्छेहरूले, नचाहिने ठाउँमा भाषा परिवर्तन गरेका छन्। र अहिले मधेसीले तपाईँको रगत दिएको मात्रै हो। म तपाईँलाई भन्छु यो संविधान कार्यान्वयन गर्न यो पेन्डोरा बक्स हो, हरेक स्टेपमा तपाईँले संशोधन गर्नुपर्ने ठाउँ छ। यस्तो कम्प्लिकेटेड ल्याङ्ग्वेज प्रयोग गरेको छ, यति ठाउँमा चलाइदिएको छ, त्यो जाना जाने केही मान्छेले गरेको छ।
त्यो जानाजान गरे कि के त्यो?
म भन्न चाहन्छु ती पार्टीहरूले पनि आफ्नो पार्टीभित्र छानबिन गर्नुपर्छ कि कसले यस्तो गर्यो, अन्तरिम संविधानको भाषालाई कसले चलायो, प्राविधिक हिसाबले कसले यस्तो कठिनाइ सिर्जना गर्यो। म उहाँहरूलाई, श्रद्धेय नेताहरूलाई म आग्रह गर्न चाहन्छु, देशको हितमा सोच्ने हो भने तपाईँको अहिले मधेसीले उठाएको मधेसीको माग मात्र के मधेसीले चाहिँ मधेसीको समानुपातिक समावेशी हुनुपर्छ भनेर भनेको छ र समानुपातिक समावेशी त्यो भनेको तपाईँको घरको दिदीबहिनीको पनि समानुपातिक हुने हो, पहाडको पनि समान, जनजातिको पनि समानुपातिक हो। त्यस कारणले त्यसलाई मधेसी एजेन्डा भनेर भन्नु उपयुक्त हुँदैन। यसलाई चाहिँ अलिक ब्रोडर सेन्समा हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
त यो विकास भएको घटनाक्रम यसो हेर्दाखेरि के हो तपाईँलाई चाहिँ अब सहमति हुने दिशातर्फ उन्मुख भएको हिजोको यसो घटना मन्त्री परिषदको जो निर्णय आयो नि र विकास भएको यसो घटनाक्रम हेर्दा डे टु डे नेताहरूको कुरा, तर फेरि मधेसमा चाहिँ हिजो फ्याट एकजनाको फेरि देहान्त भयो होइन, यो सबै घटनाक्रम हेर्दा अब मिल्ने दिशातर्फ उन्मुख भएको जस्तो देखिन्छ कि अथवा फेरि भड्किने फेरि अर्कोतर्फ? तपाईँको विश्लेषण सुनौ न।
हेर्नुहोस्, मलाई एउटा बडो चाहिँ म हिजोदेखि विचार गरिरहेको, जतिचोटि सहज वार्ताको वातावरण बन्दै जान्छ फ्याट्ट राति मान्छे मारिन्छ। 4 चोटि भइसक्यो, भारदामा भयो, वीरगन्जमा भयो, फेरि हिजो गौरमा भयो। त्यस कारणले कसले भित्र प्ले गरिरहेको छ त्यो मलाई लाग्छ नेपाली जनताले त्यसलाई खोजबिन गर्नु यो अति भयो होइन। जति जति बेला सहज वातावरण बन्छ फ्याट्ट मान्छे मार्ने र फेरि स्थिति असहज हुने, यो देशको लागि बडो खतरनाक ट्रेन्ड हो। र मैले त अझै हाम्रो शक्ति बस्नेतजी युवा अलिकति गृहमन्त्री आइसकेपछि आफै सङ्घर्ष गरेर आइसकेपछि त्यस्तो नहोला भन्ने आशा गरेको थियो, तर उहाँ आइसकेपछि पनि त्यस्ता घटनाले निरन्तरता पाएको छ। यति हुँदाहुँदै पनि हिजो तपाईँले उपेन्द्र यादवजीको कुरालाई सुन्नुभयो भने यो सरकार नै वार्ता भाँड्न उदित छ भन्ने जस्ता शब्दावलीहरू उहाँले प्रयोग गर्नुभयो। त्यसले गर्दाखेरि डिस्टेन्समा गएको जस्तो देखिन्छ। अब सरकारको दायित्व यदि भनिसकेपछि सरकारको खास गरेर प्रधानमन्त्रीजीको र क्याबिनेटको दायित्व के हो भन्दाखेरि त्यस्ता भाषाहरू प्लिज प्रयोग नगरौँ, अभोइड गरौँ। ओनरसिप दिने गरी अलिकति मुभमेन्टलाई राजनीतिक मुभमेन्ट भनेर स्वीकार कन्जुसाइ नगर्नुहोस्। आफै पनि राजनीति गरेर आउनुभएको, झापाकाण्ड सबैलाई थाहै छ कसरी भएको हो। त्यस कारणले यो हिंसा मात्रै हो भनेर त्यसरी हामीले व्याख्या नगरौँ। राजनीतिक आन्दोलनलाई राजनीतिक हिसाबले त्यसलाई चाहिँ एकोमोडेट गर्ने हिसाबले भाषाहरू प्रयोग गरौँ र गरेको निर्णय ठिक हो। अब यसमा यो गरेको निर्णयमा मधेसी मोर्चालाई मनाउनुहोस्, स्वामित्व दिनुहोस्। स्वामित्वको लागि सकिँदैन भने म अर्को पनि भन्छु, भाषा त्यो अहिले पार्लियामेन्टमा भएको जुन टेबल भएको जुन छ, सैद्धान्तिक छलफल भइसकेपछि संशोधनको लागि बरु टेक्निकल टिम बनाइदिए पनि हुन्छ। टेक्निकल टिम 3 जना 4 जनाको बनाइदिएर भाषा परिमार्जनको लागि र त्यसमा चाहिँ मधेसी मोर्चालाई लिड दिए हुन्छ जस्तो मलाई लाग्छ। त्यो गर्ने हो भने त्यसले पनि एउटा निकास चाहिँ दिन सक्छ। अर्को नागरिकतामा तपाईँले छुट्टै एउटा संशोधन प्रस्ताव अगाडि बढाउनुहोस्, त्यो मोर्चाले नै बढाउँदाखेरि हुन्छ। तर त्यसको लागि चाहिँ सबभन्दा पहिला स्वामित्व दिने गरी अलिकति चाहिँ वातावरण सहज गर्ने गरी सरकारले त्यो जिम्मेवार भएर वातावरण बनाउनु पहिलो दायित्व देखिन्छ।
त आश गर्ने ठाउँ छ, अलिकति हेरौँ कति दिनसम्म हामी कुर्न सक्छौँ यो अवस्थामा सुधार हुने या नहुने, किनभने मान्छेको बडा धैर्यको बाँध टुट्ने त्यस्तो अवस्था भइसक्यो कि एउटा कुरा सधैँ सम्झनुपर्ने, ख्याल गर्नुपर्ने हरेक नेताले के हो भने त्यो सिंहदरबार समस्यामा छैन, आम नेपाली जनता चाहे मधेसका हुन् चाहे पहाडका हुन्, त्यो पीडित भएको यो अवस्था छ। हरेकको दायित्व चाहे मधेसका नेता हुन् या जहाँकैका, यो पीडाबाट मुक्त दिनु, मुक्त पार्नु सबैको दायित्व भएको हुनाले ठाउँ छ भन्ने चाहिँ त्यस्तो अर्थ लाग्छ कि यसो हेर्दाखेरि मिल्ने त्यस्तो स्थान त्यतातर्फ उन्मुख भएको चाहिँ देखिन्छ।
मिल्ने जस्तो देखिन्छ वातावरण होइन। हिजोले अलिकति गौर पछि चाहिँ तपाईँको असहज भएको अनुभूति हुनसक्छ। र अप्ठ्यारो के छ भन्दाखेरि तपाईँको मान्छे यसरी प्रहरीद्वारा मारिसकेपछि मोर्चालाई पनि काठमाडौँमा टिकिराख्न, वार्तामा बसिराख्न अवस्था हुँदैन, दबाब आउँछ ग्राउन्डबाट।
त्यो वार्ता स्थलको बारेमा पनि यसो समाचार आएको थियो नि, त्यो त्यसलाई त्यो साँच्चै हो? त्यो भनिएको हो त्यो?
अब यस्तो होइन, भनिएको हो त्यो तपाईँको मधेस नै आउनुपर्छ। त्यो भन्नुको पछाडिको तात्पर्य मलाई लाग्छ हामीले त्यो मिनिङ के हो त्यसमा जानुपर्छ। काठमाडौँलाई हामीलाई काठमाडौँ बोलाउने अनि जिस्क्याए जस्तो गर्ने, चिया बिस्कुट खुवाउने, 15 चोटि यो भयो तर सब्सट्यान्टिभ केही निष्कर्ष निस्किँदैन। जो आन्दोलनमा छ उसलाई त त्यहाँका मान्छेले भन्छन् तिमीहरू काठमाडौँ गएर के गर्छौ, यहाँ फर्केर आऊ, किन बसिरहेको छौ, कुरा मिल्दैन भने ग्राउन्डबाट त दबाब आउँछ। मलाई लाग्छ त्यो ग्राउन्डको दबाबलाई पनि एकोमोडेट गर्नको लागि उहाँहरूले यस्तो भन्नुभएको हो।
त्यो अड्ने विषय होइन, त्यो एज अ पोलिटिक्स हो त्यो होइन।
त्यो यस्तो छ कि आजभोलि त वार्ता कस्तो भन्नुहुन्छ भने संवादको मार्फत त्यो यति धेरै कम्युनिकेसनको विकास भइसकेको छ कि अमेरिकाको मान्छेले यहाँबाट लाइभ गरेर कुरा गर्न सक्छ। मलाई लाग्छ मूल इन्टेन्सनको विषय हो कम्युनिकेसन, त्यो प्राविधिक विषय हो, त्यो ठुलो विषय होइन जस्तो मलाई लाग्छ।
कुनै त्यस्तो त्यो मध्यस्थता नि नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत बलवान भएर सधैँ उभिएको कुरा बारम्बार हामी सुन्ने गर्छौँ, देख्ने बेहोर्ने त्यो व्यक्त पनि भइरहेछ होइन। त्यो अर्को तागतले त्यो मध्यस्थता गरेर फेरि एउटा त्यो भनौँ न समाधान हुने त्यस्तो दिशातर्फ उन्मुख हुन बनाउन खोज्या त होइन यो।
होइन, मलाई लाग्दैन त्यस्तो। किन भन्दाखेरि एउटा कुरा हाम्रो नेपाली संस्कृति हेर्दाखेरि चमत्कारी संस्कृति छ। 90 डिग्रीमा पुगिसकेको, दुई ध्रुवमा पुगिसकेको शक्तिहरू रातारात 1 बजे रातिमा सहमति हुन्छ हाम्रो नेपाली कल्चरलाई, पोलिटिकल कल्चरलाई हेर्दाखेरि। त्यही भएर तपाईँको जति नै एक्सट्रिममा गए पनि संवादै गर्न नसक्ने वातावरण चाहिँ हाम्रो पोलिटिकल कल्चरमा अहिलेसम्म त्यस्तो सिर्जना भएको छैन। र मलाई लाग्छ कि अहिलेको यो अवस्थामा पनि एकदम पुरै उसले उसलाई नबोलाउने, बिचको मान्छे चाहिने त्यस्तो अवस्था भएको छैन। त्यही भएर त्यो ठाउँमा पुग्दैन होला पनि। मलाई लाग्छ कि औपचारिक रूपमा वार्ता नभए पनि अनौपचारिक रूपमा संवाद अहिले निरन्तर भइरहेको अवस्था छ।
मध्यस्थता कसैले गरिदिनु जरुरी छैन, हामी त्यसमा नजिकै छौँ होइन।
जरुरी छैन, नजिकै छौँ।
अब यो चाहिँ हामीले समाधानको दिशातर्फका लागि अलिकति केही न केही मार्गहरू खुल्न सक्छ कि भनेर एउटा यो ल्याङ्ग्वेजमा प्रयोग गरौँ। अब एउटा एक्सट्रिममा कुरा गरौँ न।
हजुर।
कथम सहमति हुन सकेन, सरकार पनि एकदम एक्साइटेड भएर गयो, मधेसको समस्या पनि झन्झन बल्दै गयो भने त्यस्तो अवस्थामा चाहिँ के हुन सक्छ?
हजुर, हेर्नुहोस्, यो कुरा पनि हिजो औपचारिक रूपमा मिडियामा नआए पनि अनौपचारिक रूपमा चाहिँ अब जिल्लाहरूमा अलिकति सेक्युरिटी बढाएर सेक्युरिटी एप्रोचमा जाने कि भने पनि तपाईँले भने जस्तै गभर्मेन्टको हुनसक्छ र त्यो अवस्था भयो भने बडो दुर्भाग्यपूर्ण अवस्था हो।
दुर्भाग्य भने कस्तो?
दुर्भाग्य कस्तो भन्दाखेरि तपाईँले सेक्युरिटी एप्रोचले अहिले मधेसको आन्दोलनलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न। क्याडर बेस्ड मुभमेन्ट भएको भए तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्थ्यो। तर के छ भन्दाखेरि घर घरमा 11 वर्षदेखि 80 वर्षका बुढाहरूको हामीलाई यो संविधानमा केही दिएन भने सेन्स अफ एलिनेसन चाहिँ छ, त्यो सेन्स अफ डिप्राइभेसन छ। त्यसलाई एकोमोडेट गर्ने, त्यसलाई राजनीतिक हिसाबले एकोमोडेट गर्ने हो भने त्यो निकास निकाल्न सकिन्छ। तर यदि सुरक्षाको हिसाबले जिल्लाका नेताहरूलाई समात्ने, भित्र हाल्ने, बल प्रयोग गर्ने यो एप्रोचमा गयो भने त्यो सधैँलाई मधेस चाहिँ एउटा एलिनेसनमा यो कन्ट्रीबाट जान्छ, जुन चाहिँ हाम्रो देशको हितमा हुँदैन र त्यसले हामीलाई कहीँ पुर्याउँदैन। त्यस कारणले त्यो एप्रोचमा, त्यो एक्सट्रिम एप्रोचमा तपाईँले भने जस्तो यदि गभर्मेन्टले सोचिरहेको छ र मोर्चा पनि उता जान उन्मुख हुन खोजिरहेको छ भने मलाई लाग्छ यो आत्मघाती हो। यो एप्रोचमा जाने हुँदैन। वार्ता र संवादबाट नै निकास निकाल्नुपर्छ। त्यो सेक्युरिटी र एक्सट्रिम एप्रोच चाहिँ दुवैको लागि चाहिँ घातक हुनसक्छ, मधेसी जनतालाई पनि घातक छ र यहाँको सरकारलाई पनि ठुलो घातक हुनसक्छ।
मधेसमा कुन खाले तागत चाहिँ अहिले प्रिभेल गरे जस्तो तपाईँलाई लाग्छ?
हजुर
मानिसहरू के भन्छन् भने एउटा सेपरेटिस्ट टाइपको छ, अर्को मध्यमार्गी छ जो अहिले आन्दोलन पक्षलाई मध्यमार्गी भनिन्छ, अर्को पक्ष पनि छ जो मधेस प्रदेश दिनु हुँदैन भन्ने दृष्टिकोण राख्ने मान्छे पनि छन् नि।
हजुर
फेरि मधेसमा त्यो हुँदै नभएको त होइन नि, होइन?
हजुर।
त्यो यो तिनवटा पक्षमा तपाईँको दृष्टिकोणमा यसरी जाँदाखेरि यो पक्ष प्रिभेल गर्न सक्छ। जस्तो मानिलिनुहोस् सरकारसँग सहमति हुन सकेन, एक्सट्रिममा जाने अवस्थामा भयो भने चाहिँ कुन पक्ष प्रिभेल गर्छ?
होइन, डेफिनेटली तपाईँको त्यो तपाईँले भने जस्तै एक्सट्रिम सेपरेटिस्ट धार त्यहाँ मजबुत हुने हो, त्यसमा कुनै शङ्का छैन। तर वार्तै हुन नसक्ने एक्सट्रिमै एप्रोचमा जानुपर्ने अवस्था चाहिँ छैन। म अहिले पनि के भन्छु भन्दाखेरि मलाई डर चाहिँ त्यहाँको नेता आन्दोलनकारी भन्दा पनि यहाँ चाहिँ यहाँको क्याबिनेट प्राइम मिनिस्टरज्यू उहाँहरूसँग बढी छ मलाई भन्नुहुन्छ। किन, कारण के छ भन्दाखेरि त्यो सेक्युरिटी एप्रोच बढी चाहिँ देखिएको अवस्था छ। सेक्युरिटी एप्रोचले अझ असहज स्थिति चाहिँ बनाउँछ। हिजै गोरमा त्यो घटना नघटेको भए थोरै सहज अवस्था हुन्थ्यो। त्यस कारणले म अहिले पनि के भन्न चाहन्छु भने सेक्युरिटी एप्रोच, सुरक्षाको एप्रोचबाट राजनीतिक आन्दोलनलाई संसारमा कहीँ पनि सुरुमा माओवादीले गरेको सङ्घर्षलाई पनि केही दिनमा सल्भ भइहाल्छ भन्ने हाम्रो त्यो थियो, तर भएन नि त। अहिले 10 वर्ष जनयुद्ध चल्यो। त्यस कारणले मलाई लाग्छ त्यो अन्डरएस्टिमेट गर्ने ठाउँ छैन। अर्को म के भन्न चाहन्छु भने यो राष्ट्रिय स्तर अलिकति पनि यो देशलाई माया गर्ने र राष्ट्रिय स्तरमा रहेका राजनीतिक दल सबै पक्ष सबै स्टेक होल्डरको दायित्व के हो भन्दाखेरि आन्दोलनको मध्यमार्गी धारको रिप्रेजेन्ट गर्ने मधेसी मोर्चालाई नै स्वामित्व दिने गरी चाहिँ अहिलेको निकास निकाल्नुपर्छ। त्यसलाई बाइपास गर्ने, त्यसलाई कमजोर गर्ने, त्यसलाई स्वामित्व दिन नचाहने यदि खतरा उत्पन्न भयो भने उहाँहरूको हातबाट आन्दोलन उछुट्टिएर अर्को अतिवादीको हातमा, त्यो चाहिँ कसैको लागि पनि हितकर हुँदैन। त्यसकारणले हाम्रो सबैको दायित्व के हो भन्दाखेरि त्यही शक्तिको हातमा आन्दोलन होस् र उहाँहरूको फेस सेभ हुने गरी, यो आन्दोलनको एजेन्डा एड्रेस हुने गरी सरकारले सबैले चाहिँ त्यो चाहिँ दबाब दिनुपर्छ जस्तो मलाई लाग्छ।
म अब अलिकति कार्यक्रमको अन्तिमतिर आएँ कि एउटा विषयलाई मैले जोड्न चाहेँ। काङ्ग्रेस महाधिवेशनको कसरतमा छ।
हजुर
कतिपय मानिस अहिले पनि के भनिरहेछन् भने स्वयं नेपाली काङ्ग्रेस यो राजनीतिक समस्या नसुल्झियोस्, त्यो महाधिवेशनसम्म बल्झिरहोस्, त्यसपछि अलग ढङ्गले दृष्टिकोण बनाउने पक्षमा छ भनेर भनिन्छ। एमाले भित्रै पनि यो ओली सरकारको निरन्तरतामाथि प्रश्न गर्ने मानिसहरू त्यहाँ प्रबल छ भनेर भनिन्छ, होइन?
हजुर हजुर।
त्यस्तै अरू राजनीतिक तागतले नि यो खेल खेलिरहेछ भनेर भनिन्छ। तपाईँको दृष्टिकोणमा यो पार्टले नेपालको राजनीतिलाई कतिको प्रभाव पारेको छ? एज अ प्रमुख प्रतिपक्ष र देशको सबभन्दा ठुलो पार्टीको त्यो राजनीतिक सोच, एमाले भित्रकै त्यो अवस्था र विभिन्न तागतहरूको नेपालको आन्तरिक राजनीतिमा उसले चाहेको राजनीतिक स्वार्थ, यो पक्षलाई कसरी हेरिरहेछ?
एकदम तपाईँले एकदम यो 100% राइट एनालिसिस गर्नुभयो र प्रश्न बडो महत्त्वपूर्ण छ। वास्तवमा अहिले तिनवटा राजनीतिक शक्तिहरू आफ्नै दाउ छन्। यसरी हेर्दाखेरि डेफिनेटली एमालेलाई, केपी ओलीजीको गभर्मेन्टलाई मेरो एक वर्ष कसरी चलोस्, कम्तीमा एक वर्ष, त्यसको ग्यारेन्टी उहाँले खोजिराख्नु भएको छ।
यो समस्या समाधान हुने बित्तिकै मेरो औचित्य सकियो भन्ने म्यासेज जान्छ। त्यसपछि I am not needed, I may not needed, संविधान संशोधन नहुँदासम्म बाध्यकारी छ, त्यसपछि I may not needed भन्ने सेन्स चाहिँ भएर अलिकति समस्या अल्झिएको हो कि बल्झिएको हो कि लम्बिएको हो कि भन्ने एउटा त्यहाँ शङ्का गर्ने ठाउँ चाहिँ नभएको होइन। अर्को काङ्ग्रेसलाई चाहिँ तपाईँको महाधिवेशन सकाइसकेपछि यो सबैको स्वामित्व आफूले लिने गरी आफ्नो नेतृत्वमा सबै थोक गर्ने, अहिले चाहिँ चुप लाएर बस्ने, महाधिवेशनमा जो नेतृत्व आउँछ उसलाई चाहिँ एउटा स्पेस, राजनीतिक स्पेस राखिराखेर उसलाई सफलताको जस लिनलाई त्यहाँ चाहिँ तपाईँको अहिले चाहिँ चुइक्क नचलाउने देखिन्छ, जुन म अगाडि पनि राखेँ। तेस्रो ए माओवादी पुष्पकमल दाहालज्यूले ए माओवादीमा के छ भन्दाखेरि अब ओलीजीले सक्नु भएन यो समस्याको समाधान गर्न, त्यस कारणले गर्दाखेरि मधेसी मोर्चालाई मिलाएर काङ्ग्रेसलाई पनि कन्फिडेन्समा लिएर आफ्नो नेतृत्वमा अगाडि बढाउन सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। तिनटै सत्ताको लागि आफ्नो दाउ हुनु राजनीतिमा म त्यसलाई नराम्रो पनि मान्दिनँ, त्यो स्वाभाविक कुरा हो। तर यति भइराख्दा, यो तिनवटा रियालिटी भइराख्दा पनि मलाई के लाग्छ भने त्योभन्दा अलिकति माथि उठेर यो आन्दोलन 128 दिन 26 दिन पुगिसकेको अवस्थामा अब चाहिँ हामीले आफ्नो दाउमा अहिलेको संवादलाई नअल्झाउँ, देशलाई निकास दिउँ। सर्वसाधारण जनता चाहिँ अप्ठ्यारोमा परेका छन्, त्यहाँ अहिले शीतलहरी छ मधेसमा, बिहाको सिजन छ, मान्छे सडकमा आइराखेका अवस्था छन् होइन। यत्रो कति दिनसम्म आफ्नो चाहिँ पसलहरू त्यत्रो बन्द गरेर कति दिनसम्म बस्ने, एक खालको निकास दिनलाई आन्दोलनको एजेन्डालाई एकोमोडेट गरौँ, यसमा ढिलाइ नगरौँ भन्ने सेन्स, राष्ट्रिय सेन्स मलाई लाग्छ जगाउन तिनटै दलमा जरुरी छ।
त्यो राजनीतिक चक्रव्यूहको शिकार एज अ होल नेपाली जन फसेका छन् है, त्यसमा परेका।
फसेका छन्। मधेस आन्दोलन पनि यही चक्रव्यूहमा फसिरहेछ, यसलाई चाहिँ निकाल्नुपर्छ हामीले दबाब दिएर।
दिपेनजी, कार्यक्रममा आइदिनु भयो, हामीले केही विषयहरूलाई विश्लेषण गऱ्यौँ, सम्बोधन गर्ने प्रयत्न गऱ्यौँ, यसका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, मौका दिनुभयो यसको लागि धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपेन्द्र झा अधिवक्ता, मधेस मामिलाका जानकार एक व्यक्ति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।